दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीका दुःख जताततै आरोप र आलोचना। दर्शकवृन्द, भण्डारीकै कारण अज्ञात डर, ओलीलाई सर्वेको भर। दर्शकवृन्द, सरकार अधिनायकवादतिर उन्मुख छ, अग्नि सापकोटाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, गौर घटनामा एमालेको राजनीति, सर्वोच्च अदालतको परमादेश आएपछि प्रभु शाहमाथि कारवाहीको डन्डा। रुस युक्रेन शान्ति वार्ता जटिल मोडमा, ट्रम्पले दिए 2 हप्ताको अल्टिमेटम। दर्शकवृन्द, लिपुलेख सहमतिबारे चीन र भारत भ्रमण, परिणाममुखी वार्ता गर्न प्रधानमन्त्रीलाई सुझाव आखिर कसले दियो त आउनु यसमा विशेष रिपोर्ट छ। पूर्व राष्ट्रपतिले असन्तुष्ट र जनसङ्गठन हारेकालाई बोकेर हिँडेको ओलीको गम्भीर आरोप। दर्शकवृन्द, लागु औषध चरेस भारी मात्रामा बरामद, लिपुलेख भारतीय शैली र नेपालको भूमिका के हो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। शङ्कर पोखरेलको टिप्पणी, पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किन खोज्नु गणतन्त्रका लागि खतरा, आखिर किन यसो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, व्यापारी आत्महत्या दुरुत्साहन मुद्दामा माओवादी तुलसीपुरका नगर इन्चार्जसहित 5 जना पक्राउ। युएईका जेलमा 473 जना नेपाली, लागु औषध र डाँड रक्सी मुख्य समस्या। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सदस्यता नवीकरण 2 वर्ष अगाडि नै गरिए पनि एमाले अध्यक्ष केपी ओलीलाई अहिले आएर मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता रोक्ने दिव्य ज्ञान प्राप्त भयो। उनले सुरुमा सदस्यता नवीकरण गर्न खोज्दा नै छेकेको भए आज यस्तो दबाव र डरको सामना गर्नुपर्ने थिएन। तर यति हुँदा पनि ओली भयबाट मुक्त भएका छैनन्। आफूले उठाएको कदमप्रति भरोसा नभएर हो कि आत्मविश्वास नबढेर ओलीले सर्वेक्षणका लागि टोली नै खटाउनु परेको छ। यति बेला आएर जारी भइसकेको सदस्यता रोक्नु भनेको वास्तवमा डराएर भनेको गरेको भन्ने अर्थ लाग्छ र वास्तविकता पनि त्यही हो। एमाले स्रोतको भनाइ छ, अध्यक्षमा उठ्छु भन्ने बित्तिकै जरै काटिदिने, सदस्यमा फर्किन्छु भन्दा स्वागत गर्ने उचित भएन नि। यो त राणाकालमा श्री 3 महाराजहरूले कसैबाट जोखिम भयो कि सघाउने नडराउनु स्रोत भन्छ। तर्साउँदा तलका नेता खोज्ने कार्यकर्ता जस्तो भयो, तर माथिका आङश्रिङ्ग हुने रहेछ। यसै डरका कारण ओलीले आफ्नो र विद्याको देशैभरिको अवस्था बुझ्न नेता खटाएको विश्वस्त स्रोतबाट थाहा लागेको छ। दर्शकवृन्द, ओली अघिल्लो पटक प्रधानमन्त्री भएका बेला विकास विज्ञ रहेका धादिङका राजेन्द्र थपलियाले यो जिम्मेवारी निभाएका छन्। हाल बुद्धिजीवी परिषद केन्द्रीय अध्यक्ष रहेकाले देशैभरिबाट भित्री रूपमा मत सर्वेक्षण गरिसकेको बुझिएको छ। रिपोर्ट ओलीलाई मात्रै बुझाउने हो वा सार्वजनिक गर्ने हो केही खुलाइएको छैन। प्रदेश प्रदेश देखिएको माहौल अनुसार नतिजा कस्तो हुन्छ त्यही अनुसार अनुकूलता र प्रतिकूलताको आधारमा सार्वजनिक गर्ने हुन सक्छ। विद्याको अवस्था बागमतीमा त ठिक छ, कोशीमा पनि कुरा त्यस्तै आएको छ। माथिकालाई अवसर गुम्ला भन्ने डर, तर तलकालाई त त्यो डर भयो नि। एमाले स्रोत भन्छ, तलकालाई गुमाउनु के छ र के पाएका छन् र गुमाउनु? उनीहरूका लागि जिते संसार, हारे के जान्छ, जिते भने एउटा वडाको टिकट पाइएला। यसैले ओलीको एक्सन लिए भनेर तलको पङ्क्ति डराएको छैन। दर्शकवृन्द, जोखिम होला भन्ने पनि सोचेको छैन। सुरुमा विद्यालय बोकेका आनन्द पोखरेलहरू यतिखेर दोधारे देखिएका छन्। एमाले स्रोत भन्छ, काठमाडौँका अध्यक्ष दीपक निरौलाको कुरा एकदम प्रष्ट छ। भण्डारीले उठाएका शेरधन राईले पनि कित्ताकाट गरिसकेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले झुक्काएर पार्टी सदस्यता नवीकरण गर्न खोजेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार अपराह्न आम जनता पार्टी आजका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाहसहित विभिन्न नेता कार्यकर्तालाई आज एमाले पार्टी प्रवेश गराउने क्रममा च्यासलबाट सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता कायम हुन नहुनेबारे एमाले केन्द्रीय कमिटीको साउन 5-6 गतेको निर्णय बारे पनि ओलीले स्पष्ट हुन आग्रह गरे। उनले नवौँ महाधिवेशनमा उपाध्यक्ष बनेको भण्डारीले राष्ट्रपति पदमा गएपछि पार्टी सदस्यता त्यागेको दावी गरे। भण्डारीले शीतल निवासबाट बाहिरिएपछि यसअघि त्यागेको पार्टी सदस्यता नवीकरण या नयाँका लागि निवेदन नदिएको उनले जिकिर गरेका छन्। अहिले पूर्व राष्ट्रपति सदस्यता खोसिएको भन्ने आरोपका कुरा आएका छन्। उनले भने, खासमा उहाँले राष्ट्रपति भएपछि पार्टी सदस्यता त्याग्नु भएको हुँदै नभएको सदस्यता कर्मचारीले झुक्काएर रसिद काट्दैमा कायम नहुने पनि ओलीको भनाइरहेको छ।
दर्शकवृन्द, पूर्व राष्ट्रपतिले बाहिर बोल्दै हिँडे पनि पार्टीमा सदस्यता नवीकरणलाई निवेदन नदिएको पनि ओलीको जिकिर छ। ओलीले पार्टी असन्तुष्ट र जनसङ्गठन हारेकालाई बोकेर हिँडेको भन्दै भण्डारीप्रति आक्रोश व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत गौर नरसंहारको अनुसन्धानको बाटो निर्देशित गरिसकेपछि सरकारले नेतृत्वकर्ता दल नेकपा एमाले त्यसैमाथि राजनीति गर्न थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको नदी किनारको जग्गा संरक्षण गर्न सर्वोच्च अदालतले दिएको परमादेशको अपव्याख्या गरी एकातिर स्थानीयले उचाल्ने र अर्कोतिर राज्य संयन्त्रलाई पनि दुरुपयोग गर्ने उक्त फैसलाले नै निष्फल बनाउन लागेको धेरै भएको छैन। ठिक त्यही शैलीमा एमाले गौर नरसंहार घटनामा पनि उपेन्द्र यादवले खुसी पार्न प्रभु शाहतिर औँलो सोझ्याउन थालेको छ। जबकि प्रभु शाहले नै पछिल्लो समय यस घटनाको छानबिन र न्यायका लागि सबैभन्दा बढी अभियान चलाएका थिए। पीडितको पक्षमा सांसद समेत आवाज बुलन्द गरेका थिए। माओवादीका 27 जना कार्यकर्ता क्रूर र विभत्स तवरले मारिँदा पनि प्रचण्ड उपेन्द्र यादवसँग पटक पटक सत्ताको सौदा गरेका थिए। प्रभु शाहले नै प्रचण्डको त्यस रवैयाको भण्डाफोर गरी हिँडेका थिए। अहिले एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले तिनै प्रभु शाहलाई दोषी करार गर्न एमालेको जिम्मेवार नेता परिचालन गरिरहेका छन्। दर्शकवृन्द, शुक्रबार मात्रै नेकपा एमालेको महासचिव शङ्कर पोखरेलको घटनामा हिंसा भड्काउने भूमिकामा रहेका तत्कालीन माओवादी नेता प्रभु शाहमाथि कडा अनुसन्धान र कारवाही गर्नुपर्ने भन्दै सार्वजनिक भाषण नै गरे। 19 वर्षसम्म उक्त घटनाबारे केही नबोली प्रचण्ड र उपेन्द्रसँग आफ्नो सुविधाअनुसार सत्ताको लगनगाँठो कसेको एमाले सर्वोच्च अदालत परमादेश आएपछि दोष जति प्रभु शाहमाथि थोपारेर प्रक्रियामा भाँजो हाल्न आइपुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तुलसीपुरका व्यापारी दुर्गा भूषाल आत्महत्या दुरुत्साहन मुद्दामा माओवादी नेतासहित 5 जना पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार भूषालले लेखेको सुसाइड नोटका आधारमा नेकपा माओवादी केन्द्र तुलसीपुर नगर सह इन्चार्ज चित्रबहादुर खड्का, अनुपम तुलसीपुर उपमहानगरपालिका 5 का 42 वर्षीय खुमा भन्ने राधिका ओली, रुकुम घर भई हाल तुलसीपुर 5 बस्ने 42 वर्षीय चन्द्रबहादुर खड्का, 40 वर्षका यादव श्रेष्ठ, तुलसीपुर 6 की 40 वर्षकी नन्दा ओली पक्राउ परेका छन्। उनीहरूले हिजो 7 दिनको म्याद थपिएको छ। स्रोतका अनुसार सुसाइड नोटमा 8 जनाको नाम उल्लेख गरिएकोमा 5 जना पक्राउ परे पनि 3 जना फरार रहेको प्रहरीले बताएको छ। कालिका अडियो सेन्टर सञ्चालक भूषालले गत मङ्गलबार राति आफ्नै पसलमा मृत अवस्थामा भेटिएका थिए। मृतक भूषालले विभिन्न व्यक्तिसँग सापटी लिएर लगानी गरेको करोडौँ आर्थिक रकम समयमै असुल नभएपछि आत्महत्या गरेको भन्दै सुसाइड नोटमा लेखेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सन् 1816 मार्च 3 मा भारतमा उपनिवेशीय शासन चलाइरहेका बेलायतीहरूसँग नेपालको थुप्रै भूभाग गुमाई भएको सुगौली सन्धिमा नेपाल भारतसँग पश्चिम सीमा काली नदी उल्लेख भएको र यो नदी उद्गम स्थल लिम्पियाधुराको सिरान भएकाले यो नदी पूर्वको लिपुलेख, कालापानी, लिम्पियाधुरा, गुन्जी, नाभी, कुटी लगायत भूभाग नेपालका थिए। त्यो सन्धिदेखि सन् 1961 सम्म यो भूभाग नेपालको स्वामित्वमा थियो। तैपनि भारत कहिले नक्सा परिवर्तन गरिरहने र सन् 1954मा चीनसँग व्यापार सन्धि गरी विवादमा निकालिरहन्थ्यो। चलाक बेलायती शासकहरूले यी स्थान लिपुलेख, कालापानी, लिम्पियाधुरा, टिङ्कर, गुन्जी, नाभी, कुटीको रणनीतिक महत्त्व बुझेपछि चिप्ले र काइते शैलीमा बीचबीचमा नक्सा परिवर्तन गर्ने गरे पनि सन् 1961 सम्म यी स्थान नेपालकै अधीनमा थिए। जब भारत र चीनबीच सन् 1962मा युद्ध भयो, त्यति बेला अस्थायी रूपमा भारतले आफ्नो सेना कालापानीमा ल्याएर राखेको र त्यति बेलाको युद्ध संवेदनशीलता कारण नेपालले भारतीय सेनाले कालापानी बस्न दिएको थियो। भारतले नेपालको उत्तरी सीमामा राखेर 17वटा भारतीय सैन्य क्याम्प सन् 1969मा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्टले हटाए पनि यो कालापानी भू रणनीतिक महत्त्वको स्थान भएकाले बेलायती काइते शैलीबाट प्रशिक्षित भारतीय शासकहरूले विभिन्न बहानामा कालापानीबाट सैन्य हटाएर नेपालका प्रशासकहरूले पनि यसबारे वास्ता गरेनन्। अब भारतले चीनसँग सुरक्षा सवालको यो क्षेत्र अत्यन्त रणनीतिक महत्त्व भएको चीनको सीमाबाट दिल्लीको सिधा दूरी 350 किलोमिटर मात्रै भएकाले सुरक्षा दृष्टिकोणबाट संवेदनशील भन्ने महसुस गरिएपछि जसरी पनि यो क्षेत्र आफ्नो कब्जामा लिने रणनीति अनुरूप व्यवहार गरिरहेको छ। दर्शकवृन्द, भारतले यस्तो हेपा व्यवहारको नेपाल सन् 1992देखि हल्का कुरा उठाए पनि यहाँका राजनीतिकहरूको भारतको कृपाबाट सत्तामा जाने मानसिकता कारण सशक्त विरोध भने गर्न सकेका छैनन्।
दर्शकवृन्द, यता नेपालको समग्र हित र चौतरी विकासका लागि चीनको प्रत्यक्ष भूमिका अपरिहार्य रहेको विज्ञहरूले औल्याएका छन्। दर्शकवृन्द, नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना 70 वर्ष पुगेको अवसरमा फ्रेन्च अन क्लाउडले काठमाडौँ गरेको कार्यक्रम उनीहरूले चीनले कृषि, शिक्षा, प्रविधि, स्वास्थ्य, अन्वेषण लगायतका क्षेत्रमा गरेको उन्नतिबाट नेपालले पनि लाभ उठाउन सक्नुपर्ने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि नेपालका पूर्व राजदूत महेन्द्र पाण्डे, इतिहासविद डाक्टर सुरेन्द्र केसी, परराष्ट्रविद डाक्टर मनिता कोशी र क्लाउडका अध्यक्ष शोभित उप्रेतीले यस्तो धारणा राखेका हुन्। पूर्व परराष्ट्र मन्त्री पाण्डेले हाल विवादमा आएको लिपि प्रकरण प्रधानमन्त्रीले सुझबुझ पूर्णता कदम चाल्नुपर्ने बताएका छन्। आफ्नै आसन चीन र भारत भ्रमण अनुकूल वातावरण बनाएर दुवै देशसँग परिणाममुखी वार्ता गर्न उनले सुझाव दिएका छन्। दर्शकवृन्द, यता नेता पाण्डेले चीनका हरेक विश्वविद्यालय अनुसन्धानलाई उच्च प्राथमिकता दिने गरेको बताउँदै नेपाल विश्वविद्यालय पनि त्यस्तै अनुसारका अघि बढाउनु पर्ने धारणा राखेका छन्। प्रहरी डाक्टर सुरेन्द्र केसीले नेपाल सुरक्षाको ढाँस नै चीन रहेको धारणा राखे। दुई देशीय सम्बन्धको इतिहास कोट्याउँदै उनले अंशुवर्मा, भृकुटी, अर्निको लगायतबाट जोडिएको सम्बन्ध अहिले राजनीतिक र जनस्तरमा समेत बलियो हुँदै गएको पनि बताएका छन्। विगतमा भारतसँग भन्दा नेपालको चीनसँग सम्बन्ध राम्रो रहेको उनको दावी थियो। उनका अनुसार चीनलाई राष्ट्रसङ्घको सदस्य बन्न पनि नेपालको भूमिका थियो। क्लाउडका अध्यक्ष उप्रेतीले आर्थिक रूपमा चीन विश्वको पहिलो शक्ति बन्ने अवस्था पुग्नै लाग्दा नेपाल भने झिना मसिना कुराहरूमा अल्झिनु दुःखद भएको टिप्पणी गरेका छन्। उनले कूटनीतिक सम्बन्ध गाँसिएको 70 वर्ष पुग्न आफैमा गौरवमय भएको धारणा राख्दै चीनको उन्नतिको लाभ उठाउन ढिलो गर्न नहुने पनि धारणा राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रुस र युक्रेनबीच 3 वर्षदेखि चलिरहेको युद्धमा शान्ति वार्ता सुरु गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताको समयसीमा अल्टिमेटम दिएका छन्। ट्रम्पले शान्ति वार्ताले अवस्था सुधार नभए रुसमाथि भारी प्रतिबन्ध र कर लगाउने अथवा युक्रेनलाई आफै समस्या समाधान गर्न छोडिदिनेछन्। व्हाइट हाउसको ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले 2 हप्तामा कुन देशमा जाने भन्ने कुरा स्पष्ट हुने बताए। उनले वार्ता असफल भएमा रुसमाथि कडा प्रतिबन्ध वा अत्याधिक आयात कर लगाउने वा दुवै विकल्प अपनाउने समेत बताएका छन्। अब अमेरिकाले रुस युक्रेन युद्धमा कुनै समाधानको प्रयास नगर्ने निर्णय पनि लिन सक्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट युएईका विभिन्न जेलहरूमा हाल 473 जना नेपाली कैदीबन्दी रहेका छन्। यो सङ्ख्या हालसम्म बढी हो। जेलमा परेका कतिपय नेपाली समय समयमा आम माफी पाएर स्वदेश फर्किने गरेको र जेलमै रहेका नेपाली नागरिकको सहयोगका लागि दूतावासले कानुनी सहायता प्रदान गर्न कानुनी सहयोग नियुक्ति प्रक्रिया सुरु गरिसकेको र नियुक्तिपछि कानुनी सहयोग गर्न थप सहज हुने युएईका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले बताएका छन्। दूतावासका अनुसार कैदी बनेका नेपालीमध्ये सबैभन्दा धेरै लागु औषध सेवन तथा ओसार पसार सम्बन्धी मुद्दामा पक्राउ परेका छन्। त्यस्तै जाँड रक्सी सेवन, घरेलु विवाद, अवैध बसोबास, आर्थिक लेनदेन तथा अन्य आपराधिक गतिविधिमा संलग्न रहेको आरोपमा पनि नेपालीहरू जेल जीवन बिताइरहेका छन्। यसरी जेल पर्नेमा 36 जना महिला र 437 जना पुरुष रहेका छन्। दर्शकवृन्द, युएईका विभिन्न जेलमा रहेका नेपालीको अवस्था र उनीहरूले प्रदान गर्न सक्ने कानुनी सहजीकरणलाई भन्दै नेपाली दूतावास आबुधाबी हाल यहाँका 7वटा राज्यको विभिन्न जेलसम्म पुग्ने अभियान सुरु गरेको र हालसम्म विभिन्न 3वटा जेल भ्रमण गरिसकेको दूतावास प्रवक्ता तथा उपनियोग प्रमुख रञ्जिता दाहालले बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पर्सा प्रहरीले ठुलो परिमाणमा प्रतिबन्धित लागु औषध चरेस बरामद गरेको छ। पटेवा सुगौली गाउँपालिका 05 देउरिया स्थित रामनारायण चौधरीको धान खेतमा लुकाइराखेको अवस्थामा प्रतिबन्धित लागु औषध चरेस बरामद भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पटेवा सुगौली पर्साबाट प्रहरी निरीक्षक प्रकाश थापाको कमान्डमा 11 जना टोली खटिएको थियो। प्रहरी टोली शङ्कास्पद घरमा खानतलासी गर्दै जाँदा केही वस्तु फेला नपरी फर्किने क्रममा सोही गाउँमा बस्तीसँगै जोडिएको स्थानीय रामायण चौधरीको धान खेतमा शङ्कास्पद सामग्री देखेपछि खानतलासी गरिएको थियो। त्यहाँबाट 54 किलो 400 ग्राम बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुख एसपी गौतम मिश्राले बताउनु भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि एसपी मिश्राको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाएका छन्। उनले राज्यका सबै संयन्त्रहरू दुई दलीय पकड कायम गर्नेमा सत्तारूढ दुई ठूला दलहरू लागिरहेको आरोप लगाएका छन्। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र सबैले आफ्नो नियन्त्रण राख्ने दिशातिर अघि बढिरहनु भएको सापकोटाको आरोप रहेको छ। उपसभामुख इन्द्र राणाले हटाउने खेल त्यसैका एउटा उदाहरण भएको सापकोटाले बताएका छन्। उपसभामुखबाट राणाले हटाउने कुरा प्रतिशोधपूर्ण र बदनियतपूर्ण रहेको उनको जिकिर छ। उनले संवैधानिक परिषद बहुमत पुर्याउन प्रधानमन्त्री ओलीले बदनियतपूर्ण काम गरिरहेको आरोप लगाउँदै यो गैर संसदीय प्रक्रिया भएको जिकिर समेत गरेका छन्।